यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्। यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने। तपाई हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने? हिजो जेलभित्र बस्दा पनि तयार थिए, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु। म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको हो। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ।
मैले यस्तो गरेर म जन्म मिलाइदिन्छु भनिदिरहेको।
कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु। परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्। म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको हो। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो? त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने। गिरेको आत्मविश्वासलाई उँचो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु। तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरो केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग चाहिँ यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रास्वपाले। लग्यो संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रास्वपाले बनाउँछ, चिन्ता नगर्नुहोस्। सबै मिलेर म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु।
हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। हस्, यति भन्दै मैले यो भनाइ यति आएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्,
एउटा बाहिर आउन साथ बडो खुल्ला हृदय साथ तिनै जेनजीको पक्षमा अडान लिनुभयो चितवनबाट पनि यहाँबाट पनि, किन के कारण हो भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म विरोधै गर्न नहुने मान्छे होइन। मलाई विरोध गर्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ। म विरोध र आलोचनालाई स्वीकार गर्ने मान्छे भएको हुनाले मलाई कुनै पनि आलोचनाहरूप्रति कुनै दुखेसो छैन। म त्यसबाट सोचेर राख्दा
भनेको जेनजी सरकारको मियो अब रबि लामिछाने हो।
मेरो तर्फबाट अधिकतम प्रयास हुनेछ। हस्, धन्यवाद, नमस्कार।
हस् हस् हस्। दर्शक, यो दृश्य तपाईँलाई हामी देखाउँ।
मैले यस्तो गरेर म झन् मिलाइदिन्छु भनिदिरहेको।
मिलेर त्यस्तो टाइममा राखेको मान्छेलाई अगाडि आएर बोल्छ नि त।
अलि पछाडि गएर, पछाडि पछाडि बोल्नुहुन्छ।
मैले न्याय प्राप्त गर्ने मेरो लडाइँ अझै बाँकी नै छ। त्यसकारणले यो लडाइँ मेरो सकिएको छैन, यसमा केही सहजता मात्र भएको हो। त्यसैले गर्दा म अहिले सबै आफ्ना विषयमा धेरै कुरा भन्ने अवस्थामा अहिले छैन। मैले सरकारको अहिलेको गतिविधि, यसमा भएका क्रियाकलापहरूलाई एकपटक राम्रोसँग हेर्नुपर्नेछ र सबै भेटघाट गरिसकेपछि अनि त्यसपछि मैले राजनीतिक धारणा, विशेष गरेर मेरो औपचारिक राजनीतिक धारणा म त्यसपछि राख्न समर्थ हुन्छु होला, त्यसपछि मात्र राख्न सक्छु होला जस्तो मलाई लाग्छ। त्यसैले गर्दा अहिले म राजनीतिक विषयमा अहिले मैले पूर्ण रूपमा टिप्पणी गर्न म असमर्थ किन छु भने मैले देशको अहिलेको वर्तमान अवस्था, सरकारले के गरिरहेको छ, निर्वाचनका सन्दर्भमा के कुरा भइरहेको छ, जेनजीको मागका विषयमा के कुरा भइरहेको छ, कहाँ पुग्यो, सरकारले कति साहस गर्दैछ, यी यावत कुराहरू विभिन्न स्टेक होल्डर्सहरूसँग भेटेपछि मात्र मैले भन्न सकुला। म तपाईँलाई यति कुरा भन्न सक्छु कि अहिले देश अत्यन्त सङ्गीन मोडमा उभिएको छ। एउटा पुस्ताको भविष्यको सवाल भएको हुनाले अहिले आवेग उत्तेजना भन्दा पनि संयमित भएर बस्नुपर्ने अवस्था रहेको छ। त्यसकारणले संयमित भएर हामी समयले खडा गरेको यो चुनौतीलाई सामना गर्न तयार छौँ र मैले आफ्नो तर्फबाट जे योगदान दिनुपर्छ एउटा राजनीतिक कर्मीका रूपमा, त्यो योगदान दिनको निमित्त अत्यन्त संयमित भएर त्यसलाई योगदान दिनको निमित्त म तयार छु। किनभने इतिहासको एउटा अत्यन्त कठिन र महत्त्वपूर्ण घडीमा हामी उभिएका छौँ र त्यसैले म सबैजनालाई संयमित हुनको लागि अनुरोध गर्न चाहन्छु। उत्तेजनाले हाम्रो माहौल अझ बढी बिगार्छ। उत्तेजना, आवेश, आवेगमा होइन, साँच्चै सोचेर विचार गरेर मुलुकको भविष्यलाई ध्यानमा राखेर काम गर्नुपर्ने बेला आएको छ। एउटा राजनीतिक कर्मीका रूपमा म जिम्मेवार राजनीतिज्ञको भूमिका निर्वाह गर्न तयार छु। पूर्ण रूपमा मैले न्याय पाउने प्रक्रिया सकिएको छैन। म त्यो लडाइँमा अझै बाँकी नै रहेको हुनाले त्यो लडाइँ मैले लड्न बाँकी नै छ। तर यो सिरिजमा मलाई विभिन्न ठाउँबाट जसले चाहिँ सघाउनु भएको छ, विश्वास गर्नुभएको छ, म उहाँहरू सबैप्रति आभारी छु। 40 लाख हस्ताक्षरकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु र विभिन्न माध्यमबाट म कारागारमा रहँदा समेत मेरा बारेमा चासो चिन्ता राखेर समाचार सम्प्रेषण गर्नुहुने सञ्चार माध्यमलाई पनि म धेरै उहाँहरूमाथि भएको जुन एउटा यो किसिमको दमन जुन छ, यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। उहाँहरूले न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गरेर आएको छु। मलाई विश्वास छ सरकारका सीमितताहरू छन्। यो सरकारसँगलाई कहिलेकाहीँ के लाग्दो हो भने कोही पनि छैन कि भन्ने लाग्ला। सुशासन कायम गर्ने कुरामा सरकारलाई आवश्यक पर्दाखेरि सुशासन कायम गर्छ र त्यहाँ आड आँट र आँट चाहिँदा हामी छौँ। त्यस कारणले जेनजी शहीद परिवारको र जेनजीकै मागलाई यो पुरा गर्नको निमित्त रास्वपाको एकबद्धता, मेरो एकबद्धता, म आफै न्यायिक लडाइँमा लडिरहेको छु। तर जे उहाँहरूलाई माथि बित्यो त्यो मेरो म माथि बितेको कुरा खास त्यति ठुलो कुरो होइन। म त लड्दै गरौँला, तर उहाँको घरबाट आफ्नो परिवारको सदस्य नै गुमाउनु भएको छ। त्यस कारणले मेरो प्रतिबद्धता पार्टीका रूपमा, व्यक्तिका रूपमा र एउटा छोरो, भाइ, दाई, भतिजो जे भने पनि त्यसका रूपमा उहाँहरूप्रति मैले एकबद्धता जनाएर आएको छु र म त्यसमा अडिग छु, म कायम रहन्छु।
उहाँहरूको अलि बढी चासो केमा थियो र अलि बढी चासो?
उहाँको चाहिँ यो यत्रो ठुलो चाहिँ टाउकोमा ताकी ताकी गोली हानिएको छ मान्छेलाई, तर त्यस्तो सारा संसारले देखेको चिजलाई, त्यो आम हत्यालाई पनि किन चाहिँ नि सरकारले चाहिँ नि तदारुकताका साथ त्यसमा कारवाहीको कुरालाई किन अगाडि बढाएन, किन यति समय लियो, त्यसले पनि हामीलाई एउटा न्यायको महसुस हुन्थ्यो नि भन्ने कुरा बढी चासो उहाँहरूको त्यसमा, जुन कि संसारले देखेको जुन एउटा क्रूर एउटा चाहिँ नि आम हत्याको अवस्था देखिएको थियो नि, त्यो चिजमा चाहिँ यस्तो ढिला सुस्ती भएको र अहिलेसम्म आदेश दिने अथवा संलग्न को त्यस्तो मान्छे अथवा ती व्यक्तिहरू चाहिँ अहिलेसम्म कारवाहीको दायरामा नआएको कुराले उहाँहरूलाई सबभन्दा बढी छोएको र पोलेको रहेछ। त्यो कुरा चाहिँ मैले थाहा पाएँ र हामी आशा गरौँ अब एक हिसाबले छानबिन समितिले पनि लगभग लगभग आफ्नो बुझाएको हुनाले अब कतिपय कुरा हामीले प्रक्रियागत कुरामा झन्झटिलो भए पनि प्रतीक्षा गर्नुको विकल्प त नहोला, सायद त्यसमा कुरा भएको होला। म भर्खरै बाहिर आएको हुनाले धेरै कुराहरूको जानकारी मेरो सूचनाको सीमितता थियो कारागारभित्र, त्यसले गर्दा मसँग सम्पूर्ण सूचना यतिखेर नहुन पनि सक्ला। त्यो सबै चिज बुझेर जानेर केही समयपछि अलिकति राजनीतिक भेटघाट बढाउँछु, त्यस पछाडि फेरि म तपाईँहरूसँग यसबारेमा थप कुरा गर्ने।
जस्तो कि जेनजी सरकारमा चाहिँ जुन खालको इन्भल्भमेन्ट हुनुपर्थ्यो जेनजी घाइते परिवारबाट या शहीद परिवारबाट नभएको देखिन्छ, त्यसप्रति उहाँहरूको केही धारणा?
केमा के नभएको
जेनजी सरकारमा उहाँहरूको इन्भल्भमेन्ट भएको छैन कुनै।
त्यो उहाँहरूलाई त्यति जरुरी छैन। उहाँहरूलाई त अफर पनि गरिएको रहेछ, तपाईँहरू 3जना मन्त्री दिनुहोस् न भन्दा उहाँले हामीले मन्त्री चाहिएको होइन, हामीलाई न्याय चाहिएको भन्नुभयो। मलाई त्यो मन पर्यो, उहाँले न्याय खोज्नु भएको, हामीलाई मन्त्री हुनु परेको होइन भन्नुभयो। त्यो उहाँहरूले माग्नु भएको पनि होइन। राजनीतिक भेटघाटमा म हेरौँ, विशेष गरेर नयाँ राजनीतिक शक्तिहरूसँगको भेटघाट मेरो प्राथमिकता हो। अनि त्यसबाहेक अन्य जे जे हुनसक्छ, विशेष गरेर सरकार सञ्चालनमा रहनुभएका प्रधानमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरूसँगको भेटघाटलाई पनि मैले प्राथमिकताका रूपमा राखेको छु। र अन्य विभिन्न सरकारवालाहरू, घाइते जेनजी, पुस्ताका रूपमा जेनजी, अस्ति शहीद हुनुभएको परिवार, यी सबै विषय र भेटघाट मेरो प्राथमिकतामा परेको छ। तर मसँग 5वटा जिल्लामा मुद्दा भएको हुनाले फेरि मेरो पर्सि नै कहाँ जानुपर्ने छ, उतै मेरा आफ्ना सीमितताहरू छन्, निर्वाचन छ, निर्वाचनका लागि पनि देशैभरि पुग्नुपर्ने यी सबै यावत विषय वस्तुका बीच पनि यो कुरा चाहिँ मेरो प्राथमिकतामा पर्छ।
एउटा चाहिँ कुलमान घिसिङको समूहको कुरा गर्दा भरि टुङ्गियो, भरि समाज जारी छ।
हस्, त्यो मैले बुझ्न बाँकी छ, मलाई यसबारे राम्रो साथीहरूले ब्रिफ गरेर आउनु भएको छैन।
संसद पुनर्स्थापनाको विषयमा के भन्नु?
मैले यसबारे बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित।